21 वर्ष लाग्ने बेलामा आइपुग्यो। अनि अहिले यहाँ छु, त्यही त नि। म आएको 15 महिना जति त भने।
ए, welcome dinosaur.
हो, मैले पनि गरेँ सानोदेखि सबै देखेको त। म टिकटकमा आएको भने मलाई चिनेको भने स्ट्रगलको कुराहरूले त्यस्तो कुराहरूले सुरुमा हेरेको थिएँ कि थिएन होइन, सुरु सुरुमा।
अब मलाई पनि मान्छेले चिनेको भने नि अब त्यही एउटा विदेशीलाई एउटा नेपालीले अब यति सपोर्ट गर्यो भन्ने मात्र न त म त कुन दुलोमा थिएँ पहिला, मलाई के थाहा।
त्यही त, मलाई चाहिँ होइन, मैले ऱ्यान्डमली यत्तिकै भिडियो हालेको, फर्स्ट स्यालेरी आएको दिन म लास्टै इमोसनल भएको थिएँ।
कसै मलाई देखेको थिएन।
अनि त्यही भिडियो हालेको थिएँ। अनि त्यो भिडियोले गर्दाखेरि त्यो भिडियो मैले बेलुका हालेको थिएँ, रातिको 12 बजेर 9 मिनट हालेको, अहिले नै याद छ त्यो भिडियो, म बिर्सिनँ। त्यसले गर्दा मलाई त कति सबले चिन्नु भएको हो त्यो भिडियोले गर्दा। अनि त्यो दिन म भिडियो बनाउन लाग्थेँ, तर रात परिसक्यो त बनाउँदिनँ भनेर सोचेर फर्किसकेको थिएँ, फेरि बनाउँछु, कस्तो छुट्टै फिलिङ्स आएको थियो क्या। अब फर्स्ट स्यालेरी थियो जिन्दगीको, अनि त्यसपछि जिन्दगीको फर्स्ट त नभनौँ, अब जे होस् अलिकति गर्न सक्यो, घरमा गर्न सक्ने टाइपको भएर चाहिँ। अनि थियो, मैले नेपाल हुँदा गरेको थिएँ, तर 5 दिन गरेर काम छोडेको थिएँ, गर्न सकेन। अनि मैले खासमा नि पानीको जार भर्ने टाइपको काम थियो, अब के काम पाउँछ र त्यो कति खोजेँ पाएन, त्यही भयो भने गर्छु भनेर गरेको। अनि गर्दै ल्याङ्ग्वेज पढ्छु भनेको भएन, टाइम हुँदैन थियो, 12-13 घन्टा गर्नुपर्ने। अनि 5 दिन गऱ्यो, हात त पुरै घाउ नै घाउ भएर सकेन मैले, अनि छोडिदिएको। अनि पढिरहेको मात्रै दिदीको पनि बसेर पढेँ अब।
अहिले चाहिँ के काम गर्छ अरे?
अहिले मासु कम्पनी, मासु काट्ने प्याक, अँ त्यो म मासु काट्ने, कहिले मासु प्याक गर्ने यस्तो हुन्छ।
म्याच प्याक गर्ने, प्याक गर्ने। के को मासु?
सुँगुर फेभरेट।
कुखुराको?
अँ, सुँगुरको मात्रै। अनि त्यही त, अनि फर्स्ट स्यालेरी पाउँदाखेरि म लास्टै इमोसनल भएको थिएँ। अनि कति कुराहरू सम्झेको थिएँ कि। अनि मेरो आमा भन्छ, हजुरआमा बित्नुभयो, म यता आएको 6 महिनामै बित्नु भयो क्या। त्यो बेलामा कति धेरै गाह्रो, कसम म त्यो बेलामा पागलै हुन्थ्यो होला ल, नर्मली यत्तिकै थियो भने, तर भर्खरै त्यो बेलामा हजुरआमा बित्दाखेरि मेरो 1 महिना जति भएको थियो उसँग कुरा भएको एन्जलसँग। अनि उसले चाहिँ त्यो टाइममा मलाई धेरै सपोर्ट गरे, त्यो कुराहरू त म बिर्सिँदिनँ, जति जे भए पनि हामी बोलौँला नबोल्ला अरू रिलेसनमा होला, तर म उसँग त्यो कुराहरू चाहिँ बिर्सिनँ। अनि त्यसको फेरि 30-31 दिनमै मेरो हजुरबुवा बितेको के एकैचोटि। अहिले जुठो नै छ अहिले, अब एक महिनामै हो, एक महिना अगाडि हजुरआमा, एक महिनापछि हजुरबुवा के।
एक महिना अगाडि ए पछाडि।
कस्तो गाह्रो भयो होला, नयाँ न्यु इयर थियो नि 2026कै दिन के। अनि कति धेरै गाह्रो भएको थियो त्यो कुरा। अनि म त्यो टाइममा सोसियल मिडियामा म पुरै गायब भएँ, किनभने मैले हजुरआमालाई आमा भन्छ नि त गाउँघरमा, तिमीलाई पनि थाहै थाहा छैन, आमा भन्छ नि त हजुरआमालाई नि, मैले आमा आमा भन्थेँ। म कति कुराहरू छ भनेको थिएँ अस्ति कुलबाई दाइमा अलिअलि, तर म सबै कुराहरू अहिले खोल्दिनँ, पछि भनौँला। म मम्मीसँग बसेको थिएन नि त अनि 4-5 वर्षदेखि। अनि त्यसपछि हजुरआमासँग बस्थेँ नि त। अनि हजुरआमा म पहिले सानैदेखि नै हजुरआमासँग सुत्ने, हजुरआमासँग बस्ने क्या, धेरै नै आमा भन्थेँ। अनि कति धेरै क्लोज, मम्मीभन्दा पनि धेरै माया गर्ने क्या, त्यस्तो धेरै थियो। अनि मम्मीसँग भन्दा पनि धेरै क्लोज थिएँ कि म चाहिँ। अनि त्यही भएर अनि आमा आमा भनेर बोल्थेँ। अनि म टिकटकमा जसलाई लिएर आएँ, अनि फर्स्ट स्यालेरीको भिडियो हाल्दा आमाले चाहिँ यति भन्थ्यो क्या, म मर्नु अगाडि 20 रुपियाँको नुन मात्रै किन नहोस्, तेरो कमाइबाट खानु पाऊ, त्यति भए पुग्थ्यो भनेर भनेको थियो कि। मलाई यादै थियो त्यो कुरा चाहिँ पहिलेदेखि नै। म त्यति चाहिँ गर्छु भनेर अनि हिँडेको। अनि काठमाडौँमा पनि गर्न सकेन त्यति, अब पढ्छु भनेर पढ्यो। अनि दिदीले पनि, फुपू दिदीले सपोर्ट गरे अब मलाई सबै पढ्न त्यहाँ दिएँ। म पहिला पढ्ने मान्छे होइन, 12मा एउटा विषय लागेको मान्छे पछि। अनि अब चाहिँ म जसरी पनि गर्छु, घरमा गर्ने पनि कोही छैन, म मात्रै। अब 3 वर्षमा बितेँ। अनि त्यही भएर अनि गर्छु भनेर गऱ्यो। अनि दिदीले पनि सपोर्ट गर्यो, पढ्यो मजाले। दिनमा 10-11 घन्टा पढ्थेँ म पागल जस्तो, धेरै नपढ भने बौलाउँछ भनेर भन्थ्यो क्या त्यहाँनिर मान्छेहरूले, त्यस्तो पढ्थेँ। बाटोमा हिँड्दा पनि पढ्दै हिँड्ने, अगाडि गाडी आइरहेको हुन्थ्यो, त्यस्तोसम्म पनि पढेँ मैले, खत्रै पढेको। अब लास्ट चान्स यही हो जिन्दगीमा, अब सधैँ त्यसरी पढिरहन नि, अब साथ सपोर्ट दिने मान्छे नि हुँदैन भनेर मम्मीसँग पनि बोल्थेँ नि त्यति बेलामा। अब सबै त भन्दिनँ किन के कस्तो होला, अब त्यस्तै सिचुएसन छ, पछि भनौँला, सबै कुरा पब्लिक नगरौँ। अनि त्यो फर्स्ट स्यालेरी आएदेखि म लास्ट त्यही सम्झेर इमोसनल भयो कि, त्यत्रो दुःख गरेर गरेको। अनि आमाले त लास्ट म मर्नुभन्दा अगाडि तेरो कमाइबाट एक प्याकेट नुन मात्रै भए पनि खानु पाऊँ भनेर भनेको थियो। अनि मैले त्यही कुराहरू गरेँ के त्यो भिडियोमा। अनि इमोसनल नि भयो। अनि त्यो भिडियो कतिले हेऱ्यो, भोलिपल्ट हेर्दा एक दिनमै 1 मिलियन गइसकेको थियो। अनि त्यो भिडियोले गर्दाखेरि चाहिँ अनि हाइप मिल्यो, अनि धेरै मान्छेले चिन्यो। अनि म त्यस्तै स्ट्रगल कुराहरू म यसरी आएको, यस्तो त्यस्तो कुराहरू गरेँ। अनि तल्लो घरे काका भन्ने वर्ड चाहिँ लास्टै फेमस थियो क्या। अनि फेमस भयो तल्लो हरे काका भनेर चाहिँ मलाई चिन्छ कतिले, तल्लो हरे काका भनेर।
तल्लो घरे के हो अरे?
त्यो चाहिँ के त्यो चाहिँ के भएको भने मैले एउटा क्यारेक्टरको नाम भनेको थिएँ कि अब जो दुःख परेको टाइममा चाहिँ साँच्चै कसैले अब पत्याउँदैन क्या, त्यो टाइममा जति गाह्रो भए पनि केही 100 रुपियाँ ऋण दिन पनि पत्याउँदैन क्या।
के थियो भनेको चाहिँ?
त्यो सिचुएसन मैले पनि भोगेर आएको हो क्या, 100 रुपियाँ दिन पनि नपत्याउने। अनि त्यो कुराहरू गरेको थिएँ क्या मैले। त्यस्तो हुन्छ। अब त्यो मान्छेको नाम डाइरेक्ट लिन त भएन, तल्लोहरू काका भनेर एउटा क्यारेक्टर नाम दिएको थिएँ। अनि त्यो कुरा पनि फेमस हो। अनि गाउँभरिको मलाई कल गर्थ्यो, तल्लोहरू काका भनेर तैँले मलाई भनेको मलाई भनेको भनेर हैरान थियो। म त एक फेर त कम त फ्रस्ट्रेट हुन्थ्यो त्यही कुरा सुनेर, दिनदिनै कसले कल गर्छ, कहिले कसले कल गर्छ, घरतिर पनि भन्न आए यस्तो त्यस्तो भन्छ। अनि त्यसपछि पछि पछि अनि मैले जब आमा बित्यो, अनि आमा बितेको बेला कत्रो कन्ट्रोभर्सी बनायो भने अगाडिदेखि मसँग मलाई कन्ट्रोभर्सीमा ल्याइरहन्थ्यो। अब म त चाँडै ग्रो भएको कि अब 5-6 महिनामै 1 लाख फलोवर्स कटिसकेको थियो, धेरै ग्रो भएको थियो। अनि मलाई अनि खास धेरै ट्रोल बनाउँथ्यो, अनि धेरै कन्ट्रोभर्सी आइरहन्थ्यो। अनि म आमा बित्दाखेरि पनि के कन्ट्रोभर्सी बनायो भने हजुरआमालाई आमा भनेर देखाएर आफ्नो मम्मी चाहिँ अब एउटा दाइलाई थाहा थियो कि मेरो सबै स्टोरीहरू पब्लिक गरिदिन्छु यताउता भनेको थियो। दाइ म केसम्म हाल्नुपर्ने अवस्था हुन्छ नगर्नु भनेको, किनभने त्यति बेलामा छुट्टै सिचुएसन थियो क्या। म मम्मीसँग बोल्छु भने पनि कसैले थाहा दिन्थेन कि। अहिले त मलाई केही फरक पर्दैन, जोसुकै थाहा पाओस् नपाओस्, मम्मी भने मम्मी हो, म डर पनि लाग्दैन। अब पहिला त्यो सिचुएसन थियो। अब होटेलले सोध्थ्यो के भएछ भनेर, म पछि भनौँला होइन, अहिले पब्लिकमा चाहिँ भन्दिनँ म। अब छुट्टै स्टोरीहरू छ। अनि त्यही कुराले गर्दा नि होला म इमोसनल भयो, सानैदेखि त्यस्तो कुराहरू देखेर आएँ। अनि त्यही भएर अनि त्यो बेलामा अनि त्यो दाइलाई नभन्नु भनेको थियो। अनि हजुरआमा बित्दाखेरि हजुरआमालाई आमा भनेर देखायो, मम्मी जिउँदे भए मम्मीलाई माऱ्यो अरे आमा भनेर, आमा भने आमा, मम्मी भने मम्मी छुट्टै भन्छु नि त मैले। अनि त्यो कुराले हजुरआमालाई आमा भन्यो भन्ने कुराले कन्ट्रोभर्सी बनायो। त्यो बेलामा त म साँच्ची डिप्रेसन जाएको जस्तो भएको थियो, पुरै टिकटकैभरि भिडियो त्यही छ। मम्मीलाई नि
खै म त्यो थाहा भएन त्यो चाहिँ।
थाहा भएन होला होइन, तर यस्तो धेरै मिलियन मिलियन आइरहेको थियो सबको। अनि भिडियो बनाउने खालि त्यही आमालाई हजुरआमालाई आमा भन्ने टपिक त्यही हो, त्यतिले गर्दाखेरि कन्ट्रोभर्सी रह्यो। अब मान्छेको आमा बितिरहेको कति धेरै टेन्सनमा थिएँ म त्यति बेला, रोएर बिहोस होला जस्तो भएको। कम्पनीमा दाइहरूले सामान लिएर आएको काम गर्दा गर्दै लास्टमा घर आउने बेला थाहा भयो। अनि त्यस्तो के होला नि भन्ने थाहा थिएन, अनएक्सपेक्टेड त्यसरी बिरामी भएर अनि पेटको आन्द्रा सान्द्रा के के समस्या रहेछ, अनि बित्नुभयो। अनि मेरो त अनि मम्मी जस्तै क्लोज, अनि कति गाह्रो भएको थियो त्यो टाइममा कन्ट्रोभर्सी। अनि झन् हजुरबा बित्दाखेरि बितेको त्यही 20-21 दिनमै त्यस्तो हुँदाखेरि त कम त गाह्रो भएको थियो। त्यो टाइममा चाहिँ उसले धेरै सपोर्ट गरेको थियो, त्यो चाहिँ म बिर्सिँदिनँ, कति धेरै सम्झाएको। अनि कन्ट्रोभर्सी यताउता गर्ने त्यो टाइममा म फेरि रिप्लाई दिन जान्थेँ कमेन्टमा। अब मलाई चाहिँ कसैले के भनेपछि म क्लियर गर्न खोज्थेँ क्या कमेन्ट भिडियो चाहिँ मैले एउटा हालिनँ। अब त्यो बेला नि त्यस्तो बेला सिम्प्याथी लिनको लागि भनेर भन्दै थिएँ, भ्युजको लागि र अब मैले एउटा भिडियो हालेको थिएन क्या त्यही पनि। अनि एउटा दाइले भिडियो हालेको थियो, त्यो दाइले त्यो को तलहरू काका भनेर एउटा फेरि ट्रोल गरेर बनाउँथ्यो। त्यो दाइले ट्रोल भन्दा पनि रमाइलोको लागि तलहरू काका बनेर अनि त्यो दाइले भिडियो हालेको थियो क्या। अनि भिडियो हालेको थिएँ, अनि त्यहाँबाट रेस्ट इन पिस भनेर, रेस्ट इन पिस आमा भनेर मैले लेखेको त्यो एउटा कमेन्टको भरमा अनि आमा आमा मम्मीलाई मम्मी भनेर देखाउन जस्तो मम्मी जस्तै देखाउन खोज्यो, हजुरआमालाई हजुरआमा भन्नुपर्छ आमा किन भनिस् भनेर कन्ट्रोभर्सी भएर। अनि त्यो बेला अनि मैले कमेन्ट आयो यस्तो हो, मलाई सानैदेखि हजुरआमासँग बसेँ, अब मैले आमा मम्मी छुट्टै छ, आमा हजुरआमालाई आमा भन्छु भनेर यस्तै यस्तै भनेर त्यही नै कमेन्टमा भन्दै जान्थेँ। अब सबले बुझेर नै बुझ पचाएर यत्तिकै कन्ट्रोभर्सी बनाउँदैछ नि त। अनि त्यहाँदेखि ठिकै छ भनेर अनि उसले कति सम्झायो त्यस्तो नगर्नु, कसैलाई नभन्नु, झन् त्यो भनेपछि झन् अब सिम्प्याथी पाउनले गऱ्यो भने जस्तो हुन्छ, नगर्नु भनेर सब हटायो। म यत्तिकै अनि छोडिदियो। मेरो 1,58,000 फलोवर चाहिँ भिडियो हाल्न छोडेर अनि डाउन भएर 1,40,000मा आइसकेको थियो अस्ति घटेर। अनि त्यस्तोसम्म भएको थियो। अनि उषा बोल्न थालेपछि मैले भिडियो लाइभ सबै छोडिदिएको हो। के मलाई टिकटकमा राम्रो थियो त्यो बेला, मिलियन मिलियन आइरहेको थियो। रतन कार्कीसँग मेरो कन्ट्रोभर्सी भएको थाहै थाहा छैन, त्यही टाइममा त्यही चल्दै थियो।
खै थाहा छैन मलाई त।
त्यो बेला खतरा हाइप थियो। अनि तर मलाई केही मतलब थिएन, उसले साथ दिएपछि म रिसाउँथेँ। अब सबै भिडियोहरू हामीले बनाएर हाल्थेँ कहिलेकाहीँ यस्तो अब नर्मल्ली गीतमा यताउता त्यस्तै हाल्थेँ। डक्टर दाइ नै आशा तपाईँहरू नै हो कन्ट्रोभर्सी बनाउने, हजुरआमालाई आमा भन्यो भनेर मैले भनेको लागि मैले कुरा गरेको थिइनँ। मैले कति कुरै गर्नु अब किन अब त्यो अहिलेसम्म म शोकमै छु, अहिलेसम्म नि कति धेरै सम्झिरहेको हुन्छु आमा हजुरआमा, अब सपनामा देखिरहेको हुन्छु एक दुई दिन बिराएर त्यस्तो हुन्छ क्या, धेरै क्लोज भयो नि त। अनि अब कस्तो सिचुएसन सोच न, अब नेपालबाट आउँदा पुरै परिवारसँग आयो, नेपालबाट नेपाल जाँदाखेरि आफ्नो परिवार नआउने भन्दाखेरि त अनि एउटा अङ्कल छ मेरो, अनि अङ्कल र म मात्रै घरमा, त्यति हो। अनि
दिदीबहिनी छन्? दिदीबहिनी?
न, मेरो फुपू दिदी छन् दुईजना।
दाइ भाइ त?
दाइ भाइ नै छैन नि त, म एक्लै हो।
एक्लै हो? ए।
त्यही त। अनि अस्ति नै मलाई त्यो टाइममा साँच्चीकै अब कस्तो कस्तो सोच आउँथ्यो, अहिले सम्झिँदा त एक्लो छोरो मम्मीको लागि गर्ने कोही छैन, म एक्लै छु, त्यस्तो नराम्रो सोच आउँदै थियो। धन्न मैले के गरिनँ, आफूलाई कन्ट्रोल गरेँ। मैले टिकटकले गर्दा जोगा भन्छु। म त्यो दिन इमोसनल भएँ, बरु रोएर भिडियो हालेँ, ट्रोल बनाउनेले बनायो, बुझ्नेले बुझ्यो, उसले मजाक सम्झ्यो, उसले बेइज्जत गरेर सम्झ्यो, सम्झेस् बरु, तर मैले आफ्नो लाइफ चाहिँ जोगेँ। त्यो टाइममा मैले कति नराम्रो सोच आउँदै थियो, सिधा भिडियो हालेँ, अनि जे भएको त्यही आफूलाई गाह्रो भइरहेको थियो। मैले के भनेको थिएँ त्यसमा, त्यो पहिलो शब्द अहिले पनि छ त्यो भिडियो, म मरेपछि मात्रै बुझ्ने हो तैँले माया गर्छस् भनेर त्यस्तो शब्द बोल्दै अनि भिडियो हालेर अनि लाइभ आएको म। अनि लाइभ आएपछि अनि पछि कुन दाइहरूलाई थाहा भएछ, सबले बोलायो अनि कुरा गर्यो। अनि कति धेरै अब यति यति ठुल्ठुलो मान्छेहरूले सम्झाइरहेछन्, बुझिरहेछन्, अब मान्छेहरूले यस्तो माया गर्नुहुन्छ, म किन त्यस्तो नराम्रो सोचेको भनेर। अनि मैले कति कन्ट्रोल गरेँ, रुमको दाइहरूले पनि कति सम्झायो। अनि त्यसपछि बिस्तारै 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 अस्तिसम्म कति धेरै गाह्रो हुँदै थियो अब। अनि सबले सम्झाउनु भयो, तिमीले पनि यति धेरै सम्झायो, यो टाइममा यति धेरै साथ दिएको, म त बिर्सिन्न कसैलाई नै। Thank you so much सबैलाई, जे भए पनि धेरै ठुलो कुरा थियो, यो सानो कुरा होइन। मान्छेहरू के हुन्छ, यत्तिकै मान्छेहरू त्यत्तिकै सधैँ देखेर हुन्छ, अहिले नर्मल भएको मान्छेहरू भोलि हुँदैन। त्यही त हो नि, कोरियामा त झन् अझ कति बाहिर देशमा कति त्यस्तो न्युजहरू आइरहेछ, रिलेसनमा भएको कारणले गर्दा कति धेरै मान्छे यस्तो भएको होइन। अब त्यही हो, त्यो टाइममा चाहिँ नराम्रो सोच लेखिदिनु भन्दा पनि लेख्दो रहेछ। अहिले सम्झिँदा मैले आवेगमा आएर के गरेको है, मेरो मम्मीको बिचेको हुन्थ्यो, अरू त के हुन्थ्यो र, उयो अरूसँग बोल्थ्यो, अरूसँग कुरा गर्थ्यो, खुसी हुन्थ्यो। अन्त त्यही हो, धन्न मैले चाहिँ त्यो त्यस्तो नराम्रो सोचले लिएन टिकटकलाई चाहिँ। त्यही हो, टिकटकले मेरो लाइफ बचाएकै भन्छु म त एक हिसाबले, किनभने त्यो टाइममा केही पनि नहुनु भयो भने मान्छे सोद्धा सोद्धा एक्लै पागल, म बाटोमै थिएँ त्यतिखेर नि, अनि सोद्धा सोद्धा पागलै हुन्थ्यो क्या, अनि के सोध्थ्यो के गर्थ्यो थाहा नै हुँदैन क्या। अनि त्यही भएर टिकटकमा चाहिँ धेरै भुलेको, जसुकै जेसुकै भनोस् मन भुलिन्छ यसरी, त्यो चाहिँ मान्छु म। Be happy, thank you. अब त छु म ह्याप्पी, त्यस्तो केही छैन होइन।
ह्याप्पी हुनुपर्छ, ह्याप्पी।
स्याड भयो क्या भोटो चाहिँ फेरि स्याड नभए।
होइन, स्याड भएको यस्तो इमोसनल देखाएर, ओ my God.